Namaste and welcome. Our topic is conjunction or connective. Under this big topic, we are talking about condition connective and time connective. आज हामी यो दुईवटा कनेक्टिभको बारेमा मात्रै अध्ययन गर्नेछौँ। कुन कुन दुईवटा? As given on the board, if, unless, as long as, provided that. यो चारवटा कनेक्टिभ छन्। यसले हामीलाई कन्डिसनको व्याख्या गर्छ, अर्थात् कन्डिसनलाई जोड्छ, जोइन गर्छ। कन्डिसन कनेक्टिभ भनौँ यसलाई। What to say? Condition connective. And the following connectives: when, as, as soon as. यो एक प्रकारको, यो सबै टाइम कनेक्टिभ हो। तल लेखिएको जम्मै कनेक्टिभ्स के हुन्? Time conjunction or time connective. जस्तो टाइमलाई जोड्छन् वेनले, एजले, एज सुन एजले। यो एक खालको भयो। हामी यसलाई अलग अलग गर्नेछौँ, होइन? वेन र वाइल अर्को कम्पेरिजन गर्नेछौँ, फेरि बिफोर, आफ्टर अनि until, till. Let's begin from condition conjunction. यो इफले जोड्नेवाला सेन्टेन्सहरू, जो हामी इफ सेन्टेन्समा पनि केही पढ्यौँ, होइन, जहाँ इफले जोड्छ। इफले दुईवटा क्लजहरूलाई जोड्छ। एउटा if clause भन्छ, होइन, जो चाहिँ if clause के छ, डिपेन्डेन्ट छ, अर्को सेन्टेन्स नभएसम्म यो अधुरो हुन्छ। If you work hard, होइन, यसलाई जोड्छ। You will succeed, यो अर्कोपट्टिको मेन क्लज हो। मेन क्लजलाई र डिपेन्डेन्ट क्लजलाई जोड्छ इफले। र यो अनलेस, एज लङ एज र provided that, they are similar to them, similar to it, होइन? कुन अर्थमा सिमिलर हो, कुन अर्थमा स्लाइटली डिफरेन्स हो, आज हामी यसलाई स्टडी गर्नेछौँ है। If you work hard, you will succeed. यो जनरल रूपमा के देखायो? कन्डिसन देखायो भने इफले कनेक्ट गर्न पर्छ, the first. अब यो अनलेसको फरक भनेको केही पनि होइन। Unless is if not. Unless भनेको के हो? If not, अथवा इफको नेगेटिभ नै अनलेस हो। अनलेस you work hard, जबसम्म अथवा यदि तिमी हार्ड वर्क गर्दैनौ भने you won't pass, negative meaning लगाइदियो, होइन? Unless she studies, she will fail. जबसम्म उनी पढ्दिनन्, अध्ययन गर्दिनन्, अथवा यदि उनी अध्ययन गर्दिनन् भने फेल हुनेछन्। यो त भयो इफ र अनलेस, they are similar, होइन? केही पनि होइन, इफको नेगेटिभ हो यो। यो स्लाइटली डिफरेन्स यो के छ भने एज लङ एज र प्रोभाइडेड that, यो पनि हाम्रो इफमै आउँछ। They are similar to if. Let's see the sentence. You can stay here as long as you keep quiet. यो एज लङ एजमा इफ राख्न सकिन्छ कि नै? सकिन्छ। We can do है। You can go on trip, तपाईँ यात्रामा जान सक्नुहुन्छ, provided that you get permission. यहाँ सकिन्छ कि नै? एकदम सकिन्छ, होइन? एज लङ एज र प्रोभाइडेड that इफका सिमिलर वर्ड हुन्, तर अब यसलाई 9 class to 12 class we don't have to just differentiate them. मात्र यो अप्पर लेभलको लागि स्लाइटली डिफरेन्स थाहा पाउँदा राम्रो होला। 9 क्लाससम्म यो चाहिँदैन, सबै इफसँगै सिमिलर हुन्छ 12सम्म है। तर यहाँ के फरक छ थोरै भने जानेको राम्रो। You can stay here, तपाईँ यहाँ बस्न सक्नुहुन्छ, तर As long as you keep quiet, शान्त हुने शर्तमा मात्रै, अर्थात् यो कन्डिसन शान्त हुने अवस्था मेन्टेन गरेपछि मात्रै, नत्र भने होइन। त्यसैले एज लङ एज अलिकति स्पेसिफिक भयो, इफले पनि काम गर्छ। You can go on trip, यात्रामा जान सक्छौ, if you get permission, permission पाएपछि जान सक्छौ। तर यहाँ प्रोभाइडेड द्याटले के गर्यो भने यो कन्डिसन फुलफिल भयो भने मात्रै जान दिन्छु, नत्र पाउँदैनस् भन्न खोजेको यहाँ यो स्लाइटली डिफरेन्स भयो। That's okay. हामी अहिले 12 क्लाससम्मको लागि हामी के गरौँ, सबैको सट्टा इफ नै प्रयोग गरौँ है। जस्ट नो अबाउट देम, थाहा पाउन चाहिँ सबै थाहा पाउँ। अब वेनको प्रयोग हामीलाई लगभग थाहा छ। वेन एउटा निश्चित टाइम होइन, ड्युरिङ the time, कुनै बेलामा भन्ने हुन्छ, जब अर्थ लाग्छ। When he kicks the dog, जब उसले डगलाई किक गर्छ, it barks, डग भुक्छ। जब हिर्काउँछ डगलाई तब भुक्छ। When the teacher told joke, जब टिचरले जोक भन्छन् नि, जोक भने, we laughed, हामी हाँस्यौँ। यो वेनको सट्टामा हामी एज र एज सुन एज चेन्ज गर्न सक्छौँ कि नै? Yes, we can change them. As he kicks the dog, he barks. As soon as he kicks the dog, it barks गर्न सकिन्छ है। अब यो वेन र वाइलको अलिकति डिफरेन्स छ, त्यो डिफरेन्स पत्ता लगाउनु पर्ने हुन्छ स्टुडेन्टले। यो एकदम कन्फ्युजिङ क्वेसनको रूपमा आउँछ कहिलेकाहीँ। सानो कुरा चाहिँ जान्यौँ भने यो धेरै क्लियर हुन्छ। When a thief entered, जब चोर प्रवेश गर्यो घरमा है, entered the house, they were sleeping, घरका मानिसहरू के गरिरहेको थिए? सुतिरहेको थिए। This is simple past tense and the next one is past continuous. Simple पास्टतिर के हुने रहेछ? वेन हुन्छ। यो पास्ट टेन्सको सवालमा है, यो वेन चाहिँ वाइल चाहिँ प्रेजेन्टमा पनि प्रयोग हुन्छ होइन। पास्टमा के हुन्छ? सिम्पल पास्टसँग when, when plus simple past, while plus past continuous. यति हो यसको चाहिँ सूत्र भनेको। While they were sleeping, a thief entered the house. यसलाई इन्टरचेन्ज गर्यौँ, त्यो they were स्लिपिङलाई वाइलतिर लग्यौँ होइन, कन्टिन्युसमा वाइल, सिम्पल पास्टमा when. That's all, यसको कथा खत्तम है। अब रह्यो बिफोर र आफ्टरको। बिफोर आफ्टर पनि प्रेजेन्टमा पनि प्रयोग हुन्छन् होइन। यसको पास्टमा नर्मली इक्जाममा सोधिने क्वेसनमा, 9, 10, 11, 12 को इक्जाममा बारम्बार सोधिने क्वेसनमा यो खालको क्वेसन सोधेको हुन्छ। Before the police arrived, police आउनभन्दा पहिला, पुग्नभन्दा पहिला, the thief had run away. This is simple past and this is past perfect. Let's compare it. बिफोरसँग जहिले पनि सिम्पल पास्ट आउँछ, त्यो आयो भने अर्कोपट्टि sure and certain past perfect. तर यसको जस्ट अपोजिट फेरि, after the thief had run away, चोर भागिसकेपछि, यो ह्याड रन अवे के हो? यो पास्ट पर्फेक्ट। आफ्टरसँग पास्ट पर्फेक्ट आउँछ र अर्को साइडमा सिम्पल पास्ट। यसले के सजिलो बनायो भने इक्जाममा त हामीलाई एउटा न एउटा आउँछ। बिफोरसँग र आफ्टरसँग एउटा टेन्स आएछ भने अर्को पार्टमा अर्को गराइदिने, के के मध्ये? सिम्पल पास्ट र पास्ट पर्फेक्ट मध्ये। एन्ड फाइनली अन्टिलको प्रयोग। अन्टिललाई हामीले सर्टकटमा टिल पनि प्रयोग गर्छौँ। They are similar. They stayed there until the rain stopped. Until the rain stopped होइन, पानी रोकिँदासम्म तिनीहरू त्यहीँ बसे।
I didn't go to bed until 10 PM. 10 बजीसम्म म के अरे चाहिँ ओछ्यानमा गइनँ, म सुत्न गइनँ। Wait here until I come back. म नफर्किँदासम्म मलाई पर्खिनु, अर्थात् कुनै अप टु फिक्स टाइम के। अन्टिलको अर्थ हुन्छ up to time, up to time, कुनै निश्चित टाइमसम्ममा, होइन? यसरी हामीले टाइम कन्जङ्सन र कन्डिसन कन्जङ्सनको बारेमा कुरा गऱ्यौँ। Now let's practice this exercise. हामीले अहिले सिकेको चिजहरूलाई एकचोटि ट्राई गरौँ त, इभ्यालुएसनको रूपमा, टेस्टको रूपमा कति मिलाउँदो रहेछौँ ट्राई गर्नुहोस् प्लिज। हामी एकछिनमा सल्भ गर्नेछौँ। यो अप्सन्सहरूमा हामी कि त टाइम कन्जङ्सन यो त कि त कन्डिसन कन्जङ्सन युज गर्नेछौँ। म सुरु गरेँ। I will call you dot dot I reach Jumla. तपाईँलाई स्टप गरेर ट्राई गर्नुहोला। म तपाईँलाई बोलाउने छु डट डट I reach Jumla. अब यो कन्डिसनवाला हो कि टाइमवाला हो? जब म जुम्ला पुग्छु म तिमीलाई कल गर्छु, होइन? यो के हो? टाइमवाला हो। अथवा I reach Jumla भनेको के हो? यो टाइमलाई कनेक्ट गर्यो, त्यसैले यहाँ when I reach Jumla. अर्थात् यसमा हामी as I reach Jumla or as soon as I reach Jumla पनि गर्न सक्छौँ है। Let's write when I reach Jumla. Number 2, please wash your hands dot you eat your lunch. यो पनि टाइम कनेक्टिभ हो। हात धुनुहोस्, कृपया हात धुनुहोला। You eat your lunch, lunch खानुभन्दा बिफोर त होला नि, होइन? यो टाइमलाई अगाडि पछाडि कहिले, होइन, बिफोर भन्न पर्यो। Before you eat your lunch. Number 3, we went home dot dot the program had ended. के हुन्छ होला यो? कुन कन्जङ्सन होला? हामी घर गयौँ, प्रोग्राम सकिसक्यो, सकिएपछि, यो पास्ट पर्फेक्ट छ नि। अघि हामी के भनेको थियौँ? एउटा सिम्पल पास्ट आयो, अर्कोपट्टि पास्ट पर्फेक्ट आयो। यो सिम्पल पास्टसँग आफ्टर हुन्छ है। हामी यसको चाहिँ अर्थात् यो पास्ट पर्फेक्टसँग आफ्टर हुन्छ। हामी यसलाई यसरी पनि अर्थ लाउन सक्छौँ। हामी घर गयौँ, प्रोग्राम सकिएपछि होला नि, प्रोग्राम सकिए अघि त मिलेन, प्रोग्राम सकेर घर गयौँ, त्यसैले after the program had ended, after the program had ended. Number 4, you must wait here. तपाईँ यहीँ पर्खिनुपर्छ, तिमीले यहीँ पर्खिनुपर्छ। कहिलेसम्म? अप टु हो कि यो, हामी अन्टिल टिल पढेका थियौँ नि, अप टुसम्म, until the doctor arrives. Till until जुन अप्सन आछ इक्जाममा, अन्टिल आएपछि अन्टिल, टिल आएको भए टिल गर्ने है। Number 5, I was walking to school, I met her. म विद्यालय हिँड्दै गरेको थिएँ, मैले उनलाई भेटेँ। यसमा के हुन सक्छ? जुन बेला अथवा जब। पास्ट कन्टिन्युससँग हामीले जुन बेला गर्ने भनेको थियौँ, वाइल गर्ने भनेको थियौँ, होइन? सिम्पल पास्टतिर खाली ठाउँ आएको भए यहाँ वेन गर्थ्यौँ। त्यसैले यहाँ के गर्नु पर्यो? While I was walking. Past continuous आयो भने वाइल गरिदिनुहोस् के, होइन? यो एकदमै सजिलो छ। र यदि यता खाली ठाउँ भएको भए वेन हुन्थ्यो। I will inform you, I will inform you dot I receive the result. म तिमीलाई सूचित गर्नेछु, जानकारी गराउनेछु, अनि मेरो इक्जाम, मेरो रिजल्ट प्राप्त हुने बित्तिकै अथवा जब इक्जाम रिजल्ट प्राप्त हुन्छ इन्फर्म गर्नेछु। जब होइन बित्तिकै, यो एज सुन एज, when र एज मध्ये एउटा गर्ने हो। यसमा बढी सुहाउने जस्तो के लाग्छ? एज सुन एज। तपाईँ जुन अप्सन दिन्छ त्यो गर्ने हो है, त्यो जुन अप्सन दिन्छ त्यो गर्ने हो। हामीले एज सुन एज लेख्यौँ। र 7 नम्बर, अहिलेसम्म हामी जम्मै टाइम कन्जङ्सन छन् यसमा, यो अन्टिल एज सुन एज जम्मै टाइमलाई जोडेको छ। र 7 नम्बरमा dot dot you miss the last bus, होइन लास्ट बस मिस गर्ने, you will have to walk on foot. अब यहाँ टाइम होइन, यहाँनिर चाहिँ कन्डिसनले जोडेको छ है। If you miss the last bus, यदि लास्ट बस मिस गर्छौ भने हिँड्नु पर्नेछ है, पैदल हिँड्नु पर्नेछ। यो if you miss the last bus, यो के हो? कन्डिसन हो। This is a condition. Number 8 मा dot dot you hurry you will miss the train, होइन dot dot you hurry you will miss the train, के हुन्छ यसमा? यो पनि कन्डिसन कनेक्ट गरेको छ यसले। हरी गर्ने कन्डिसनमा तिमी बस मिस गर्ने छौ, होइन? अनलेस यदि तिमी if you हरी, होइन, यदि तिमी हतार गर्छौ भने त बस मिस हुँदैन, गर्दैनौ भने हुन्छ नि। त्यसैले हामीले नेगेटिभ मिनिङ हुन्छ अनलेसको, त्यसैले अनलेस राखौँ। अनलेस you हरी, जबसम्म तिमी अर्थात् यदि तिमी हतार गर्दैनौ भने तिम्रो बस, तिम्रो ट्रेन छुट्नेछ भनेर यो दुईवटा हाम्रो चाहिँ कन्डिसन कनेक्टिभ भयो। माथिको चाहिँ छवटा टाइम कनेक्टिभ रहेछ यो एक्सर्साइजमा, होइन? अब नेक्स्ट एक्सर्साइज जो इक्जाममा यसरी आउँछ र प्रायः धेरै जसो सबैजसो इक्जामहरूमा यो कन्जङ्सन यसरी सोध्छ, होइन? कसरी? अप्सनहरू ब्राकेटमा दिएर त्यो अप्सनबाट हामीले नकआउट गर्दै जाने हो, नमिल्ने अप्सनहरूलाई नकआउट गर्दै जाने र लास्टमा होइन जो बेस्ट अप्सन बस्छ त्यसलाई चाहिँ लगाउने हो। 9 नम्बरमा के छ? You can borrow my bike. तपाईँ पहिला आफू ट्राई गर्नुहोला एकछिन रोकेर। You can borrow my bike dot dot you return it before evening. अब यहाँ के भन्यो त भन्दा तपाईँ मेरो बाइक लिन सक्नुहुन्छ, यो कन्डिसन भयो। कुन कन्डिसनमा तपाईँ मेरो बाइक सापट लिन सक्नुहुन्छ? कन्डिसन के हो? Yes, as long as you return it before evening, evening भन्दा पहिल्यै दिएको शर्तमा, होइन? यसमा नर्मली अघि हामीले भनिसक्यौँ यो if, as long as र प्रोभाइडेड that उस्तै उस्तै हो। तपाईँ जुन लगाउनुहुन्छ यो कन्डिसनवाला मध्ये, होइन, एज लङ एज यसमा बेस्ट हुन्छ र प्रोभाइडेड that र इफ लगाए पनि हुन्छ है। नम्बर 10, हाम्रो यहाँनिरको अप्सन हेर्ने हो। यसमा हामीलाई के क्लियर हुन्छ भने अनलेस छ, if not छ, एज लङ एज छ, अल्दो त हुँदै हुन्न, होइन? त्यसैले हामीले एज लङ एज लगायौँ। Number 10, you can participate in the program dot dot you follow the rules. तपाईँ पार्टिसिपेट गर्नु सक्नुहुन्छ कार्यक्रममा, होइन? यो पनि पक्कै शर्त आयो, कन्डिसन आयो, कन्डिसन जोडेको छ। कुन कन्डिसनमा त? Provided that, unless you follow, negative चाहिएको छैन, होइन? If not पनि यो मिल्दैन, सेन्टेन्समा मिल्दैन, वाइल पनि यसमा मिल्दैन, त्यसैले यसमा प्रोभाइडेड that हुन्छ। यो कन्डिसन पुरा भएको, फुलफिल भएको अवस्थामा मात्रै अर्थ हुन्छ कि प्रोभाइडेड that. ल, 10 नम्बरको थियो भयो। ल, 11 को सोच्नुहोस् त एकछिन। हो, he doesn't study regularly, he may fail the exam. उसले रेगुलरली स्टडी गर्दैन भने एक्जाममा फेल हुनेछ। सहजै इफ हुन्छ। कसरी हेर्नुहोस्, अन्टिल यहाँ हुँदै हुन्न, यो टाइमलाई जोडेको होइन। वाइलसँग पास्ट कन्टिन्युस हुन्छ, त्यो पनि हुँदैन। अनलेस यहाँ अलरेडी नेगेटिभ आछ, हुँदैन। र बच्यो के? इफ। अब हामीले यति जानिसक्यौँ भने इक्जामको लागि यो exercise very easy for students. Okay, you may use the computer, तपाईँ कम्प्युटर युज गर्न सक्नुहुन्छ। Dot dot you don't damage it, damage नगरेको शर्तमा, कन्डिसन हो यो, होइन? अब यो कन्डिसनमा होइन, हामीलाई चाहिँ यसमा अप्सन दिएको रहन्छ। मैले त्यहाँनिर अप्सन लेख्न छुटाएँ। एनिवे, यदि यसमा अप्सन लेखेको भए होइन, के हुन सक्थ्यो र अप्सनमा के हुन सक्छ? हो, त्यो if, as long as, provided that मध्ये एउटा हो कि अरू if not, unless, अरू अरू चाहिँ आउँथ्यो होला अप्सनमा। त्यसैले यसमा as long as is the best option. यहाँभित्रमा मध्येबाट यदि you may use the computer, तपाईँले कम्प्युटर युज गर्न सक्नुहुन्छ यदि ड्यामेज नगरेको अवस्था, ड्यामेज नगरेर जस्ताको तस्तै मेन्टेन गर्छौ भने, हामीले अघि भनेका थियौँ नि, हरेक चिजलाई मेन्टेन राख्ने अवस्थामा मात्रै एज लङ एजको प्रयोग गर्न सकिन्छ। प्रोभाइडेड that भनेको मैले भनेको कुरा फुलफिल हुन्छ भने मात्रै भन्ने अवस्थामा प्रोभाइडेड द्याटको प्रयोग हुन्छ है। अब आयो 13मा, यसमा के हुने भयो? एज लङ एज। 13मा dot you finish your home task, you can watch television. तिमी टेलिभिजन हेर्न सक्छौ होइन, तर शर्त छ, कन्डिसन छ, वाइल हुन्न। If you finish your home task हुन्छ कि अनलेस हुन्छ? यहाँ नेगेटिभ भएन होइन। प्रोभाइडेड that भनेको कुनै चिज फुलफिल भयो, मैले भनेको कुरा फुलफिल भयो भने मात्रै, मैले भनेको कुरा हुन्छ भने मात्रै provided that is the best option. Provided that है। अब यहाँ इफ पनि कन्फ्युज हुने जस्तो छ होइन। अब यसमा सकेसम्म यस्तो स्कुल लेभलमा यो दुईवटा अप्सन एकै ठाउँमा नदेला है, यो अप्पर लेभलमा आउन सक्छ फेरि। Yes, the last question, dot you apologize, I will speak to you. तिमीले अपोलोजाइज गर्नु, म तिमीसँग बोल्ने छैन। मतलब इफ यदि अपोलोजाइज गर्छौ भने बोल्ने छैन, मिलेन यो। एज लङ एज मिलेन, प्रोभाइडेड that कुनै पनि मिलेन। त्यसैले यहाँ के चाहियो? नेगेटिभ चाहियो। अनलेस you apologise, यदि तिमी अपोलोजाइज गर्दैनौ भने म तिमीसँग बोल्दिनँ। हाम्रो आजको लेसन फिनिस भएको छ। Thank you.